यहाँनिर आज मिरिक आञ्चलिक समितिका पदाधिकारीहरूसँग हामी यहाँनिर भेट गरिरहेका छौँ र विशेष गरेर के कारणले जानुहुँदैछ उहाँले जानकारी दिनुहोस् न।
सबैलाई नमस्कार। आगामी 10, 11, 12 फरवरी 2023 को दिन सम्पन्न हुन गएको दिल्लीको जुन कार्यक्रम छ त्यसमा चाहिँ हामी क्रामाकपा मिरिक आञ्चलिकको पक्षबाट पनि सहभागिता जनाइरहेका छौँ। र यसमा विशेष गरेर गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटीले 10 तारिकको दिन चाहिँ दिल्लीको अथवा हाम्रो भारतवर्षको एउटा संस्था एनजिसीको तत्त्वावधानमा अनि हाम्रो यो जति पनि छुट्टै राज्य गोर्खाल्यान्ड चाहनेहरूलाई लिएर एउटा संस्था गठन भएको छ, त्यो चाहिँ हो Gorkhaland State National Demand Committee। र यसमा चाहिँ यो एनजिसी जो छ, एनजिसीले पनि यसमा सहभागिता गर्ने हुनाको कारणले गर्दाखेरि 10 तारिकको दिन चाहिँ एउटा सेमिनार आयोजना भइरहेको छ। यसमा यो सेमिनारमा दार्जिलिङबाट हाम्रो पूर्व सांसद अथवा क्रामाकपा अध्यक्ष, पूर्व अध्यक्ष साथसाथै अहिले परामर्श समितिका चेयरम्यान श्री आरबी राई जानुहुनेछ। देखि लिएर हाम्रो क्रामाकपाको 70देखि लिएर 80 जना हामी त्यहाँ सहभागिता लिनेछौँ। साथसाथै यस 10 तारिकको कार्यक्रममा भारतीय गोर्खा परिसङ्घदेखि लिएर विभिन्न सङ्घ संस्था छ, जस्तै हाम्रो लेफ्टिनेन्ट कर्नेलहरू पनि यसमा उपस्थित हुनेछन्। त्रिपुरादेखि लिएर मेघालयदेखि लिएर आसामदेखि भारतवर्षभरि जति पनि नेपाली भाषी जो गोर्खाहरू छन् त्यसमा उपस्थित दिनेछन्। अनि त्यो दिन एउटा यो गोर्खाल्यान्ड विषयमा अहिलेसम्म जुन प्रकारले गोर्खाल्यान्ड किन भएन भन्ने विषयमा चाहिँ व्यापक मात्रामा चर्चा हुनेछ, यसमा सेमिनार राखिनेछ अनि अबको बाटो के हुनेछ भन्ने प्रकारले हुनेछ। अनि यो चाहिँ विशेष गरेर एकदमै नन पोलिटिकल भएको हुनाको कारण, तर हामी चाहिँ अब पहिलादेखि नै यो क्रामाकपा चाहिँ पहिलादेखि नै गोर्खाल्यान्डको पक्षमा उभिएको हुनाको कारण, जन्मिएको हुनाको कारणले गर्दा चाहिँ हामी त्यसमा सहभागिता गरिरहेको छौँ। अनि यसमा विभिन्न सङ्घ संस्था पनि आबद्ध रहेको छ। र 11 तारिकको दिन चाहिँ हामी फेरि क्रामाकपाले जन्तर मन्तरमा हाम्रो छुट्टै एउटा धरना कार्यक्रम गरेको छौँ। अनि यो धरना कार्यक्रममा हाम्रो क्रामाकपाले नै त्यो दिन कार्यक्रम सम्पन्न गर्नेछ। देखि लिएर 12 तारिकको दिन चाहिँ फेरि हाम्रो यो गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटीको जति पनि स्टेटबाट आउनुभएको साथीहरू हुनुहुन्छ, त्यहाँ सदस्यहरू हुनुहुन्छ, पदाधिकारी वर्ग हुनुहुन्छ, त्यसमा नै यो एउटा चर्चा हुन्छ। गोर्खाल्यान्ड डिमान्ड नेसनल कमिटीको जुन सभा पश्चात 10 तारिकको दिन सभा पश्चात हामी 11 तारिकको दिन हामी जन्तर मन्तरमा जुन प्रकारको यो धरना कार्यक्रम, त्यसमा हामी यो मेमोरेन्डम पत्र हामीले भारतको प्रधानमन्त्री माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हामी दिनेछौँ। अनि साथसाथै गृहमन्त्री अमित शाहलाई पनि हामीले यो पत्राचार गरेका छौँ। र जुन चाहिँ हामी उहाँ गएर यो पत्र हामीले कुनै माध्यम, हाम्रो सांसद माध्यम कहीँ माध्यम पनि हामी यो उहाँलाई बुझाउने हाम्रो यो कार्य योजना रहेको छ।